अब चाहिँ सकिन्छ है, अब चाहिँ सकिन आँटे। ल, र हिजो हामीले डाइजेसन हाइड्रामा के पढ्यौँ भन्दा सिलेन्टरेटामा first extra then followed by intra भनेर पढ्यौँ होइन। ल, first extra then followed by intra है। अब ल, त्यस पछाडि अनि लास्टमा अझ एउटा क्यारेक्टर छ अनि भयो है, digestion is first extra then followed by intra है। ल, अब हेरे लास्टमा एउटा क्यारेक्टर छ, hydra can not digest starch है, but can digest protein, fat है and some amount है, amount of carbohydrates है due to presence of hydrolytic enzymes है। त्यो हाइड्रोलाइटिक एन्जाइम कसले सेक्रेटेड गर्छ? सेक्रेटेड बाई तिमी के भन्छ ग्ल्यान्ड सेल्स अफ इन्डोडर्म है। त्यसो के के नबिर्सिने भन्दा हेर है, cannot digest starch but can digest protein, fat and some amount of carbohydrates due to presence of hydrolytic enzymes secreted by gland cells of endoderm है। ल, cannot digest starch but can digest protein, fat and some amount of carbohydrate due to presence of hydrolytic enzymes secreted by gland cell of endoderm है। ल, अब सबै सेल सक्यो है। अब लास्टमा हामीले आउँछौँ सिलेन्टरेटामा जोइड्स है। जोइड्स भनेको इन्डिभिजुअल्स हो है, र फाइलम सिलेन्टरेटामा जोइड्सलाई इन्डिभिजुअल भन्छ नि, र इन्डिभिजुअल्सको टाइप्स हुन्छ है। त्यो टाइप भनेको के के हुन्छ भन्दा एउटा टाइप पोलिप हुन्छ है, अर्को टाइप भनेको मेडुसा, नबिर्सिने है। त्यसो भए सिलेन्टरेटामा इन्डिभिजुअललाई जोइड्स भन्छ, जस्तो कि hydra zooid, Obelia zooid, Physalia zooid, sea anemone zooid, jellyfish zooid है। र इन्डिभिजुअललाई जोइड्स भन्छ, र जोइड्स दुई प्रकारको हुन्छ, एउटा पोलिप जोइड हुन्छ, अर्को मेडुसा हुन्छ है। अब यो पोलिप र मेडुसाको बिचमा कस्तो क्वेसन आउन सक्छ भन्दा सुन है, जस्तो कि इन सिलेन्टरेटा, मैले नेक्स्टमा लेख्छु है, नेक्स्टमा लेख्छु, अलिक ठाउँ चाहिन्छ है, नेक्स्टमा लेख्छु हेर त, इन सिलेन्टरेटा कमा है the mouth of polyp भन्छ है, mouth of polyp is located in भन्छ है। सिलेन्टरेटामा माउथ कहाँ हुन्छ? पोलिपको माउथ कहाँ हुन्छ है? ल, अप्सन एमा मेनुबेरियम है, बीमा स्टक है, सीमा हाइपोस्टोम माउथ है, र डीमा राखिदिन्छ पेडल डिस्क हो। यसरी सोध्छ है इन्डिभिजुअलबाट। आउन त ल, पोलिपमा माउथ कहाँ हुन्छ होला? ल त पोलिपको केसमा माउथ कहाँ हुन्छ? तर याद गर, सिलेन्टरेटामा इन्डिभिजुअल्सलाई जोइड्स भनियो र इन्डिभिजुअल दुई प्रकारको हुन्छ, एउटा पोलिप र अर्को मेडुसा। जस्तो हेर त, जस्तो हेर है, त्यसले सिलेन्टरेटामा हाइड्रा पढ्छौ, इन्डिभिजुअल जेलीफिस पढ्छौ है, अर्को सी एनेमोन पढ्छौ है। सी एनेमोन कति धेरै इन्डिभिजुअल हुन्छ नि होइन, र हरेक इन्डिभिजुअललाई जोइड्स भन्छ। Hydra zooid, jellyfish zooid, sea anemone zooid, Obelia zooid र सम्झिने त्यो जोइड भनेको नै इन्डिभिजुअल हो। र इन्डिभिजुअल दुई प्रकारको हुन्छ, पोलिप र मेडुसा है। र तिमीलाई मैले सोधेँ कुन चाहिँ, सुन है, पोलिप भनेको त इन्डिभिजुअल हो नि त, यो इन्डिभिजुअलमा माउथ भएको ठाउँलाई के भन्छ? ल भन त, पोलिप इन्डिभिजुअलहरूमा माउथ भएको ठाउँलाई के भन्छ? ल कसैले लेखेन हो, काहीँ न काहीँ त मसँग पढेको छ होला तिमीले होइन है। ल भन त, पोलिप इन्डिभिजुअलमा माउथ भएको ठाउँलाई के भन्छ? हाइपोस्टम भन्छ कि मेनुबेरियम भन्छ? पहिला हेर है, एउटा कुरो भन सुन, र यो स्टक र पेडल डिस्कमा एन्सर नखोज है। जस्तो के अरे त, यो हाइड्रा पनि होइन, हेर है, यो हाइड्रा भयो, हेर है, हेर्दै जाऊ तिमी है, यो हाइड्रा भयो है, यो मुख भयो होइन, यसलाई ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छ र यो स्टक हो, यो स्टक पनि होइन, यसलाई पेडल डिस्क भन्छ है, यो पेडल डिस्क भन्छ नि। अब यो स्टक र पेडल डिस्कमा त मुख हुने कुरो भएन, अब मुख हुने कुरो त भएन। अब मुख हुने कुरो भनेको चाहिँ जस्तो कि यो माउथ छ नि, यो माउथ छ, जस्तो कि मलाई भन त विराटनगर कहाँ छ? विराटनगर मोरङ जिल्लामा छ होइन, मोरङ जिल्लामा छ।
विराटनगर मोरङ जिल्लामा छ है। अब पशुपतिनाथको मन्दिर कहाँ छ? काठमाडौँमा छ भने जस्तै हाइड्राको माउथ भएको ठाउँलाई हाइपोस्टोम भन्छ। पोलिपमा जस्तो कि पोलिपको इक्जाम्पल हाइड्रा, चाहे पोलिप भनोस् चाहे हाइड्रा भनोस्, माउथ भएको ठाउँलाई हाइपोस्टोम भन्छ। हो यसरी क्वेसन सोधेको हुन्छ है। अब तिमीलाई यहाँ मेडुसा भनेर सोधेको भए अथवा इक्जाम्पल जेलीफिस भनेर सोधेको भए एन्सर फेरि फरक हुन्थ्यो है। अब त्यही कुरो मैले तिमीलाई पढाइदिइरहेको छु सुन है। यहाँ अब म के गर्छु भने यो ठाउँमा अब यो बुझ्यो भने किन स्लाइड अलिक पुग्दैन, फेरि स्लाइडलाई मैले स्टोर गर्छु। अब सुन है, अब हेर यो ठाउँमा मैले पोलिप इन्डिभिजुअल लेख्छु है र यो ठाउँमा मैले मेडुसा इन्डिभिजुअल लेख्छु, मतलब जोइट, पोलिप र मेडुसा जोइट है। ल हेर पोलिप र मेडुसा जोइट भयो नि होइन। ल सुन है, ल सुन है, ल सुन है। अब पोलिप र मेडुसा छ नि होइन। ल सुन है, अब हेर मैले कहाँ भाइ, मैले रिस्क कहाँ गरेर कान्छ, मैले सबैलाई एडमिट गरिरहेको छु। एकजनाले म्यासेज गरेर सिरियस म्यासेज गरे, सर मेरो हजुरसँग रिस राग केही पनि छैन, अनि किन मलाई कक्षामा प्रवेश गर्न हुन्न सर? मैले भाइ मलाई त थाहा छैन है कान्छा, मैले त सकेसम्म सबैलाई एडमिट गरिदिएर आउँछु है। ल ल सुन है, ल अब सुन है, अब सबैभन्दा पहिला हेर है, यो मैले पोलिप बुझाउनुको लागि मैले हाइड्रा रिप्रेजेन्ट गरेँ है, पोलिपको इक्जाम्पल हाइड्रालाई रिप्रेजेन्ट गरेँ होइन, यो हाइड्रा हो है, हेर्दै जाऊ, यो हाइड्रा हो, यो मुख छ है। र मैले मेडुसा बुझाउनको लागि मैले जेलीफिसलाई रिप्रेजेन्ट गरेँ है। हेर त मेडुसा बुझाउनको लागि मैले तिमीलाई जेलीफिसलाई रिप्रेजेन्ट गरेँ होइन, यो जेलीफिस हो। ल हेर है, हेर यो जेलीफिस हो। ल हेर है, अब यो जेलीफिसमा के छ? यो माउथ छ होइन, माउथ छ, यो टेन्टाकल्स भयो, यो हाइड्राको टेन्टाकल्स भयो, यो ग्यास्ट्रोभास्कुलर क्याभिटी भयो, बाहिर एक्टोडर्म छ, हिजो पढियो, भित्र इन्डोडर्म छ, यहाँ पनि बाहिर एक्टोडर्म छ, भित्र इन्डोडर्म छ, बिचको जेलीलाई मेजोगिलिया, यहाँ पनि मेजोगिलिया है, यहाँ पनि एक्टोरिन्डोको बिचमा जेलीलाई मेजोगिलिया। ल अब सुन है, यो भनेको चाहिँ औरेलिया हो, औरेलिया साइन्टिफिक नेम हो, यसलाई तिमी कमनली कल जेलीफिस भन्छौ। हेर है, जेलीफिस भन्छौ। हाइड्रा साइन्टिफिक नेम हो, यसलाई तिमी कमनली कल फ्रेस वाटर पोलिप भन्छौ। ल सुन, अब तिम्रो आँखा सामुन्ने हाइड्राको फोटो छ, तिम्रो आँखा सामुन्ने औरेलिया भनेको जेलीफिसको फोटो छ। अब को इन्डिभिजुअल पोलिप हो, को इन्डिभिजुअल मेडुसा हो त कसरी चिन्ने त? पहिला इन्डिभिजुअल चिन्नु पर्यो कि परेन होइन? अब कुनै कुनै प्लस टूको किताबमा के लेखिदिएको हुन्छ, डाइरेक्ट इन्डिभिजुअल चिनेको छैन, डाइरेक्ट पोलिपलाई असेक्सुअल जोइट, मेडुसालाई सेक्सुअल जोइट भनेर लेखिदिएको हुन्छ। त्यो होइन, पहिला इन्डिभिजुअल चिन्नु पर्यो। इन्डिभिजुअल चिनिसके पछाडि त्यस पछाडि गोन्याड छ कि छैन त्यो पत्ता लगाउनु पर्यो। अनि गोन्याड छ छैन त्यो आधारमा न असेक्सुअल जोइट हो कि सेक्सुअल जोइट हो भन्न पाइन्छ, असेक्सुअल इन्डिभिजुअल हो कि सेक्सुअल जोइट हो इन्डिभिजुअल हो त्यो भन्न पाइन्छ नि त। त्यसो भए एउटा तिमीलाई के थाहा भन्दा फाइलम सिलेन्टरेटामा जसका बडी सिलिन्ड्रिकल सेपको हुन्छ त्यो इन्डिभिजुअलहरूलाई पोलिप भन्छ क्या होइन। र फाइलम सिलेन्टरेटामा जसको बडी अम्ब्रेला ओर कप जस्तो छ भने त्यो इन्डिभिजुअललाई चाहिँ मेडुसा भन्दो रहेछ। त्यसो भए पोलिपमा सिलिन्ड्रिकल बडी हुन्छ है, सिलिन्ड्रिकल बडी हुन्छ, तर मेडुसामा बडी भनेको अम्ब्रेला है, अम्ब्रेला ओर कप लाइक हुन्छ है, अम्ब्रेला ओर कप लाइक हुन्छ। त्यसो भए हेर त मेडुसामा बडी अम्ब्रेला ओर के हुन्छ, कप जस्तो हुन्छ। त्यसो भए कप जस्तो बडी हुने इन्डिभिजुअललाई चाहिँ मेडुसा पनि हो, सिलिन्ड्रिकल बडी हुनेलाई चाहिँ पोलिप भनियो। एउटा फरक त आयो। अब अर्को फरक के आयो भन्दा सुन है, अर्को फरक के आयो भन्दा हेर है, यो एक्टो र इन्डोको बिचमा त जेली मेजोग्लिया छ नि त, यहाँ पनि त एक्टो र इन्डोको बिचमा त जेली मेजोग्लिया छ। त्यसो भए पोलिपमा हेर त मेजोग्लिया पातलो हुन्छ, मतलब यो जिलाटी यो जुन ट्रान्सपेरेन्ट जेली हुन्छ नि मेजोग्लिया पातलो हुन्छ, तर मेडुसाको केसमा यो मेजोग्लिया जो ट्रान्सपेरेन्ट जेली छ नि त्यो चाहिँ बाक्लो हुन्छ। त्यसो भए अर्को फरक के आयो भन्दा पोलिपको केसमा मेजोग्लिया is thin है, यो पातलो हुन्छ, जेली पातलो हुन्छ क्या। मेजोग्लिया भनेको त जिला ट्रान्सपेरेन्ट जेली हो, त्यो त पातलो हुन्छ। तर मेडुसाको केसमा मेजोग्लिया भनेको चाहिँ त्यो चाहिँ is thick, यो चाहिँ बाक्लो हुन्छ। त्यही भएर न त्यसलाई कसरी सोध्यो, why Aurelia is commonly called jellyfish भनेर सोध्यो भने किनभने ओरिलियामा मेजोग्लिया भनेको जेली बाक्लो हुँदो रहेछ, that's why यसलाई कमनली कल के भन्दो रहेछ, जेलीफिस भन्दो रहेछ। That's why commonly called jellyfish, किन मेजोग्लिया बाक्लो छ। अब यही प्रसङ्गमा मानव तिमीलाई यसपालि यस्तो कमन इन्ट्रान्स सोध्यो, प्योर क्यारेक्टरबाट यस्तो क्वेसन सोध्यो, के एन्सर दिने भन त? मैले पढाएको सम्झिने, mesoglea is thick in class हैन, क्लास सिलेन्टेरेटामा तिनवटा क्लास हुन्छ, मैले हेबिटेट पढाउँदा पनि कम्पेयर गरेको थिएँ हैन। एउटा हाइड्रोजोआ क्लास हैन, अर्को एस्काइपोजोआ क्लास हैन, र अर्को एन्थोजोआ क्लास है, एन्थोजोआ क्लास र डीमा नन। ल भन त पहिला यसको एन्सर देऊ त ल। यसको एन्सर बिगाऱ्यो भने त उयो फेरि त्यत्रो इक्जाम्पल दिएँ मैले होइन, त्यो बेकारै हुन्छ है। त्यत्रो इक्जाम्पल दिँदा मैले पहिलो क्लास सिलेन्टेरेटाको त्यत्रो इक्जाम्पल दिएँ नि होइन। सुन, मेजोग्लिया बाक्लो कसमा हुन्छ? अब सम्झिने जेलीफिसमा मेजोग्लिया बाक्लो हुन्छ। अब जेलीफिस भन्ने बित्तिकै कुन क्लासको मेम्बर हो? स्काइपोजोआ होइन। सो त आयो एन्सर। जस्तो कि यदि बिर्सिहाल्यो भने यसरी सम्झिने, स्काइपोजोआमा स्काइपो भन्छ नि, त्यसको अर्थ कप हो। अब कप जस्तो बढी भएको कि यहाँ के हो? मेडुसा हो। र मेडुसामा मेजोग्लिया के हुन्छ? बाक्लो हुन्छ। हो यसरी सम्झिने क्या, स्काइपोको अर्थ कप भयो, कप जस्तो बढी हुनेलाई मेडुसा भन्छ, यसमा जेली बाक्लो हुन्छ है। हो यसरी याद गर्ने है। ल अब सुन त, दुईटा फरक आयो नि होइन। अब तेस्रो फरकमा जाउँ त। यो मैले हुन त 10-12 वटा फरक हुन्छ, तर तिमीले त अब 11-12 को विद्यार्थी न हौ तिमी त, त्यो 10-12 वटा 12 फरक त मैले भनिरहनु पर्दैन, टकटक इन्ट्रान्सको मात्रै पुग्ने गरी भन्छु है। हेर, अनि अब अर्को फरक के आयो भने पोलिपको केसमा है यो माउथ भएको ठाउँलाई हाइपोस्टोम भन्छ भने मेडुसाको ठाउँमा केसमा चाहिँ यो माउथ भएको ठाउँलाई मेनुबेरियम भन्छ है। त्यसो भए पोलिपको केसमा mouth is located in hypostome है, लोकेटेड इन हाइपोस्टोम र स्टोम है। तर मेडुसाको केसमा mouth is located in manubrium, क्या ठाउँ दिएको क्या, माउथ is located in कहाँ भन्दा मेडुसा भनोस् अथवा जेलीफिस भनोस् जेसुकै भनोस्, एन्सरमा मेनुबेरियम हुन्छ है। मेनुबेरियम यो के भयो? हाइपोस्टोम है। अब अर्को फरक के छ भन्दा पोलिपमा गोनियाड्स भनेको एब्सेन्ट हुन्छ है, पोलिपमा गोनियाड्स भनेको एब्सेन्ट हुन्छ, तर मेडुसामा जो गोनाड्स हुन्छ नि भाइ, त्यो गोनाड्स हुन्छ नि होइन, त्यो गोनाड्स भनेको के हुन्छ? प्रेजेन्ट हुन्छ है। अब तिमी आफै भन त, अब हेर है, अब तिम्रो मनमा एउटा क्वेसन के खेलिरहेको छ भन्दा, अरे सरले भन्नुभयो पोलिप इन्डिभिजुअलमा गोनाड्स हुन्न, तर हिजो तिमीले पढेको हेर त पोलिपको इक्जाम्पल हाइड्रा भनेर पढेको किन? हाइड्रा भनेर पढेको नि त। हाइड्रामा त मेनी टेस्टिस हुन्छ है र सिङ्गल ओभरी छ कि छैन है? हेर त तिमीले पढ्यौ, सुन भाइ, तिमीले पढ्यौ पोलिपमा गोनाड्स हुन्नन् है, तर पोलिपको इक्जाम्पल हाइड्रामा त मेनी टेस्टिस सिङ्गल ओभरी छ कि छैन? छ हो। त्यसो भएर त पोलिपमा गोनाड्स हुन्न, हाइड्रामा हुनु भनेको हाइड्रा चाहिँ एक्सेप्सनमा पर्छ क्या। त्यही भएर तिमीलाई मैले यहाँ तल नोटमा के भन्छु भन्दा हेर है, पोलिपमा गोनाड्स हुन्न, हाइड्रामा हुनु त एक्सेप्सन हो नि त। त्यसो भए हाइड्रा is तिमीले के भन्नु पर्यो भन्दा एक्सेप्सनल है। हाइड्रालाई के भन्दो रहेछ? एक्सेप्सनल के भन्दो रहेछ? पोलिप भन्दो रहेछ है। अब त्यसो भए काहीँ टेक्स्ट बुकतिर तिमीलाई हाइड्रा is exceptional polyp भनेर लेखेको हुन्छ, सम्झिहाल है। है पोलिपमा गोनाड्स हुन्नन्, हाइड्रामा हुनु भनेको हाइड्रा चाहिँ एक्सेप्सनमा पर्यो है। किनभने भाइ सुन त, पोलिपमा हाइड्रा मात्रै इक्जाम्पल होइन कि अहिले म क्लासेसमा छुट्याउँछु क्या, कुन क्लास पोलिप कुन क्लास मेडुसा भनेर म छुट्याउँछु नि होइन। अब सुन त, अब पोलिपमा हाइड्रा मात्रै इक्जाम्पल होइन, सिलिन्ड्रिकल बढी हुने सिलेन्टरेटामा सबै पोलिप हुन्, अब त्यो अरू पोलिपमा गोनाड्स हुन्न, तर हाइड्रामा हुनु भनेको हाइड्रा चाहिँ एक्सेप्सनमा पर्यो है। तर अब हाइड्रालाई मिलाएर पढ्नु पर्दा सुन है, मिलाएर पढ्नु पर्दा हेर त, हेर है, हाइड्राको ह्याबिट कस्तो हुन्छ? सोलिटरी, एक्लै बस्ने है, सोलिटरी ह्याबिट सोलिटरी। कस्तो वाटरमा पाइन्छ? फ्रेस वाटरमा पाइन्छ। त्यसमा हाइड्रालाई आज एउटा मिलाएर पढ्नु पर्दा के भन्न पाइन्छ भन्दा hydra is a fresh water है, फ्रेस वाटर सोलिटरी है, सोलिटरी एक्सेप्सनल के भन्छ? पोलिप हो। मिलाएर पढ्नु पर्दा यस्तो हो क्या, Hydra is a fresh water solitary exceptional polyp है। ल अब हेर है, अब यो हाइड्रामा हुन्न के अरे पोलिपमा गोनाड्स हुन्न नि, that's why पोलिपलाई तिमीले के भन्छौ भन्दा असेक्सुअल के भन्छ? जोइड भन्छ है। अब मेडुसामा गोनाड्स हुन्छ नि त, अब हाइड्रा त छोडिदियो, हाइड्रा त एक्सेप्सनमा परेको है, हामीले अरूलाई नै हेर्ने हो है, पोलिपमा अरू इन्डिभिजुअल हेर्ने हो नि त है। अब यहाँ चाहिँ गोनाड्स हुन्छ नि त, that's why यसलाई तिमी के भन्छ? सेक्सुअल के भन्दो रहेछ? जोइड है, सेक्सुअल जोइड हो। कुनै कुनै मैले भनिनँ भाइ, प्लस टूको किताबमा सुरुमा फरक यो लेखिदिएको हुन्छ है, अब अरू केही भन्दैन, इन्डिभिजुअल चिनेकै छैन, गोनाड्सको कुरो आएकै छैन, डाइरेक्ट प्लस टूको किताबमा एक नम्बरमा पोलिप असेक्सुअल जोइड, मेडुसामा सेक्सुअल जोइड भन्छ। अब तिमी आफै सोच त, भर्खर एसएलसी दिएर आएको बुढाले त के बुझोस्, टेक्स्ट बुक के बुझोस् है। तर पहिला त जन्तु चिन्नु पर्यो होइन, अनि पहिला त जन्तु कसरी आइडेन्टिफाई गर्नुपर्छ त्यो थाहा भयो, अनि गोनाड्सका कुराहरू भन्नु पर्यो, अनि न असेक्सुअल सेक्सुअलको कुरा हुन्छ, तर डाइरेक्ट भन्न पाउँदैन क्या। जस्तो कि एउटा इक्जाम्पल छ हेर है, यो कोठामा एउटा व्यक्ति छ भाइ, यो कोठामा एउटा व्यक्ति छ नि होइन, अब त्यो तन्ना उडेर बसेको छ, पहिला चिन न भाइ त्यो केटा हो कि केटी हो, पहिला चिन्नु पऱ्यो कि नपरेन त, पऱ्यो नि त। अब केटा हो कि केटी हो चिनेको छैन, अनि भन्छ कि भाइ ए राम्री छ अरे होइन, अनि राम्री छ अरे, कपाल फिजिएका छन् अरे, राम्री छन् अरे भनेर हुन्छ त। पहिला जन्तु चिन, पहिला त मान्छे केटा हो कि केटी हो पहिला त्यो चिन्नु पऱ्यो, अनि न केटी हो भने त्यसका वर्णन हुन्छ, केटा हो भने त्यसको वर्णनको कुरो हुन्छ होइन। हो यसरी याद गर्ने क्या। ल अब यति मैले तिमीलाई भनिसके पछाडि अब सुन त, अब एउटा सवाल के आउँछ भने हिजो तिमीले पोरिफेरालाई स्केलेटनको बेसिसमा त क्लासिफाई गर्यौ होइन, स्पिक्युल स्पोन्जिन फाइबर्सको बेसिसमा क्लासिफाई गर्यौ भने आज सिलेन्टरेटालाई तिमीले यही जोइड्सको बेसिसमा के गर्छौ भन्दा क्लासिफाई गरेको हुन्छौ क्या। यही जोइड्सको बेसिसमा तिमीले सिलेन्टरेटामा जति पनि हेर न, अघि मैले इक्जाम्पल दिएँ नि, क्लासको नाम दिएँ नि, हाइड्रोजोआ, स्काइपोजोआ, एन्थोजोआ भने नि, अब यो चाहिँ यही पोलिप र मेडुसाको बेसिसमा क्लासिफाई गरेको हो क्या है। बेसिस त हुन्छ नि यो तिमीले सम्झिने प्रोटोजोआलाई लोकोमोटरी अर्गेनेल, पोरिफेरालाई स्केलेटन, स्पेकुल, स्पोन्जिन फाइबर होइन, अनि सिलेन्टरेटालाई जोइड्स भन्छ, प्लेटीलाई mode of life, alimentary canal and cilia भन्छ, निमाटीलाई क्लासिफाई गर्छ रिसेप्टर्सको बेसिसमा, एनिलिडालाई क्लासिफाई गर्छ सिटीको बेसिसमा, आर्थ्रोपोडालाई नम्बर अफ एपेन्डेजेस भन्छ, बडी डिफ्रेन्सिएसन भन्छ, मोलुस्कालाई क्लासिफाई गर्छ सेल र फुडको बेसिसमा, इकाइनोडर्माटालाई क्लासिफाई गर्छ पोजिसन अफ मेड्रेपोराइटको बेसिसमा होइन, अनि बडी फर्म्सको बेसिसमा, कोडाटालाई क्लासिफाई गर्छ नोटोकोडको बेसिसमा। अब त्यो बेसिस सबै पढ्नुपर्छ भाइ है। सुन त, सुन एक सुन न, मैले भने नि तिमीलाई सबै बेसिस पढ्नुपर्छ है, बुझ्यौ नि होइन। ल जोइड भनेको नि इन्डिभिजुअल हो क्या, जोइड भनेको नि इन्डिभिजुअल हो है, इन्डिभिजुअल हो है। ल polyp individual, polyp zooid, medusa zooid, sea anemone zooid है। ल अब म आउँछु केमा भन्दा क्लासिफिकेसनमा है। अब जम्प गर्छौँ क्लासिफिकेसनमा। Phylum Coelenterata is classify on the basis of dominant of zooids भन्नु पर्यो है। डोमिनेन्ट भनेको त बुझ्छौ नि, कुन क्लासमा पोलिप डोमिनेन्ट, कुन क्लासमा मेडुसा डोमिनेन्ट। जस्तो कि एउटा इक्जाम्पल छ है यहाँ है, यो एउटा कोठा छ, यो एउटा कोठा छ, यो एउटा कोठा छ। अब यो कोठामा विद्यार्थीमा केटा पनि छन् होइन, केटी पनि छन् होइन। मानव यो कोठामा केटा धेरै छन् भने यो कोठाको डोमिनेन्ट को हुन्छ? केटा हुन्छ। अब यो कोठामा केटी धेरै छन् भने केटा भन्दा यो कोठाको डोमिनेन्ट को हुन्छ? केटी हुन्छ। त्यसो भए कुन क्लासमा पोलिप र मेडुसा को डोमिनेन्ट छ है, को इन्डिभिजुअल धेरै छन् त्यसको बेसिसमा है। ल डोमिनेन्ट अफ जोइड्स भन्छ, जसमा हामीले पोलिप र के पढ्छौँ भने त यो मेडुसा यसको बेसिसमा है। अब तिनवटा क्लास हुन्छ भनियो होइन, एउटा हाइड्रोजुआ है, एउटा हाइड्रोजुआ क्लास है, अर्को स्काइपोजुआ क्लास होइन, स्काइपोजुआ होइन, र अर्को के भन्छ एन्थोजुआ होइन। अब तिमीले यहाँबाट जुन क्यारेक्टर निकाल्छ नि भाइ सटिक निकाल्नु पर्यो क्या, इन्ट्रान्समा सोध्ने खालको सटिक क्यारेक्टर निकाल्नु पर्यो क्या है। अब त्यो निकाल्ने सटिक क्यारेक्टर के हो पहिला हेर, हाइड्रोजुआमा पहिला मिनिङ हेर, हाइड्रोको अर्थ हुन्छ पानी है, पानी, जुवाको अर्थ हुन्छ एनिमल्स, स्काइपोको अर्थ हुन्छ के अरे कप है, कप, जुवाको अर्थ एनिमल, एन्थोजोमा एन्थोको अर्थ के हुन्छ फ्लावर, जुवाको अर्थ हुन्छ एनिमल है। ल अब यहाँ अब के के क्यारेक्टर निकाल्नु पर्यो भन्दा पहिला ह्याबिट्याटबाट निकाल्छु है, ह्याबिट्याट है, अनि अर्को तिमीले जोइड्सबाट निकाल्छौ, यो त झन् इम्पोर्टेन्ट हो, बेसिस यही हो, यसलाई झन् छुटाउनु भएन होइन। अनि तिमीले अर्को क्यारेक्टर निकाल्छौ मेजोग्लियाबाट, कुन क्लासमा पातलो कुन क्लासमा बाक्लो भन्छौ नि हैन। अनि तिमीले अर्को निकाल्छौ ग्यास्ट्रोभास्कुलर क्याभिटीबाट। तिम्रो मनमा नै लाग्यो सर ग्यास्ट्रोभास्कुलर क्याभिटीबाट कस्तो क्यारेक्टर निक्लिन्छ है। अब यहाँ पनि क्याभिटी हुन्छ ग्यास्ट्रोभास्कुलर, यो क्लासमा पनि हुन्छ, यो क्लासमा पनि हुन्छ, त कस्तो निक्लिन्छ त क्यारेक्टर त हैन। अनि तिमीले अर्को निकाल्छौ केबाट भन्दा सुन है, पोलिमर्फिजम है, पोलिमर्फिजम है, पोलिमर्फिजमबाट निकाल्छौ है। तिमीले अर्को निकाल्छौ मेटाजेनेसिसबाट निकाल्छौ है, मेटाजेनेसिसबाट निकाल्छौ। हेर है, मुख्य जाँचमा सोध्ने चाहिँ यही हो भाइ। हेर त, हेर ह्याबिटेट सिम्पल यो सकिन्छ, zooids, mesoglea, gastrovascular cavity, polymorphism, metagenesis, यो दुईटालाई फोकस गर्न मैले बाँकी छ है। पोलिमर्फिजम के हो, मेटाजेनेसिस भनेको के हो, मलाई फोकस गर्न बाँकी छ। अब एउटा क्वेसन सोध्छु ल, एन्सर देऊ त पहिला, अनि मात्रै म त्यो क्यारेक्टरमा छिर्छु। Which class of Coelenterata, comma gastrovascular cavity with के भन्छ कम्पार्टमेन्ट्स भन्छ है। हो यही हो, मतलब कुन क्लासमा क्याभिटीमा कम्पार्टमेन्ट्स हुन्छ, कुन क्लासमा हुँदैन। कम्पार्टमेन्ट्स भनेको च्याम्बर्स क्या है। अब सिलेन्टरेटाको कुन क्लासमा क्याभिटीमा च्याम्बर्स हुन्छ, कुन क्लासमा च्याम्बर हुँदैन, हो त्यो निक्लिन्छ। ल भन त एन्सर के हुन्छ? सिलेन्टरेटाको कुन चाहिँ क्लासमा ग्यास्ट्रोभास्कुलर क्याभिटीमा च्याम्बर्स भनेको नि कम्पार्टमेन्ट्स हुन्छ? एउटा म तिमीलाई एउटा कुरो देखाइदिन्छु, एउटा क्लासमा मात्रै क्याभिटीमा च्याम्बर्स हुन्छ, बाँकीको दुईटा क्लासमा क्याभिटीमा च्याम्बर हुँदैन। ल त कुन क्लासमा मात्रै च्याम्बर हुन्छ? एन्थोजोआ, यस गुड है, एन्थोजोआमा है, किनभने एन्थोजोआमा क्याभिटीमा सेप्टा हुन्छ क्या है, एन्थोजोन्सको क्याभिटीमा ग्यास्ट्रोभास्कुलर क्याभिटीमा सेप्टा हुन्छ क्या। अब सेप्टा जस्तो के त यो एन्थोजोनको सी एनेमोन भन्यो होइन, यो सी एनेमोन इक्जाम्पल हो नि होइन। अब त अब यो सी एनेमोनको ग्यास्ट्रोभास्कुलर क्याभिटीमा के हुन्छ तिमीलाई थाहा छ? सेप्टा हुन्छ क्या। अब सेप्टा हुन्छ भने त पक्कै पनि त्यो सेप्टाले क्याभिटीलाई त च्याम्बरमा बाँड्छ, च्याम्बरमा बाँड्छ होइन। र जति च्याम्बर भए पनि एन्थोजन्समा सबै खुल्ने भनेको चाहिँ मुखमै हो है, ब्लाइन्ड स्याक बडीको लागि सबै खुल्ने मुखमा हो। त्यसो तिमीलाई थाहा भयो कि जुन क्लासमा सेप्टा हुन्छ क्याभिटीमा त्यो क्लासमा मात्रै च्याम्बर हुँदो रहेछ है। ल अब वान बाई वान हेर त, अब मैले यो सायद भन्नु पर्दैन होला, हाइड्रोजोमा मोस्ट मेराइन हुन्छ, धेरै चाहिँ मेराइन हुन्छ, फ्यु फ्रेस वाटर है, फ्यु फ्रेस वाटर, धेरै मराइन थोरै फ्रेस वाटर। तर स्काइपोजोमा के हुन्छ, यहाँ एक्सक्लुसिभली के हुन्छ, मेराइन हुन्छ, सबै मेराइन हुन्छ। र एन्थोजोमा पनि के हुन्छ, एक्सक्लुसिभली यहाँ मेराइन हुन्छ है, एक्सक्लुसिभली के हुन्छ, मेराइन हुन्छ है, एक्सक्लुसिभली के हुन्छ, मेराइन है। हाइड्रोजोमा मात्रै मोस्ट मेराइन, थोरै फ्रेस वाटर, बाँकी सबै क्लासमा एक्सक्लुसिभली मेराइन हुन्छ। ल हेर अब अर्को जोइड्स भन्छ। ल अब यहाँ है, अहिले भर्खर पढ्यौ तिमीले, अहिले भर्खर पढ्यौ जोइड्स है। म तिमीलाई इक्जाम्पल पहिला मेटाजेनेसिस, पोलिमर्फिजम, पहिला मेटाजेनेसिस नपढाइकन मैले तिमीलाई र यो जोइड्सको क्यारेक्टर आउँदैन, त्यही पनि तिमीसँग छ भने भन्देऊ त ल। मसँग कतिले त अब एन्सर दिँदा मेरो मनको ठ्याक्कै मैले एक्सप्लेनेसन गरेको एन्सर दिएर आउँछु क्लासमा होइन। हाइड्रोजोमा पोलिप मेडुसा के हुन्छ ल भन त, कुन इन्डिभिजुअल कुन हुन्छ भन त ल। पोलिप मेडुसा के हुन्छ हाइड्रोजोमा भन त कसैले पहिला भन, हाइड्रोजोमा पोलिप मेडुसा के हुन्छ है? हाइड्रोजोमा पोलिप मेडुसा के हुन्छ? किन मैले सोधेको एन्थोजोआको सोधेको होइन, पोलिपको सोधेको। यहाँ भन्यो पोलिप, रुबीले पोलिप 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 भन्यो है। ल सुन अब यहाँ के हुन्छ सुन है, यहाँ सबैभन्दा पहिला तिमीलाई मैले एउटा कुरो देखाउँछु है, यहाँ है तिमीलाई म देखाउँछु हेर है। यहाँ यो जुन सिलेन्टरेटाको जुन ओबेलिया छ नि होइन, ओबेलिया छ नि होइन, यसले मेटाजेनेसिस एक्जिबिट गर्छ, मेटाजेनेसिस एक्जिबिट गर्छ। मेटाजेनेसिस भनेको सिलेन्टरेटामा अल्टरनेसन अफ जेनेरेसन हो है। अल्टरनेसन अफ जेनेरेसनलाई के भन्छ? मेटाजेनेसिस भन्छ है। अल्टरनेसन अफ जेनेरेसनलाई मेटाजेनेसिस भन्छ नि होइन। अथवा अल्टरनेसन अफ जेनेरेसनलाई मेटाजेनेसिस भन्छ नि, यो भनेको के हो भने नि हेर्छु है, the sexual medusoid stage है, the sexual medusoid stage is alternate with है, अल्टरनेट विथ के भन्छ? असेक्सुअल पोलिपोइड स्टेज है, पोलिपोइड स्टेज यसलाई तिमी भन्दो रहेछौ अल्टरनेसन अफ जेनेरेसन। अब यसको पनि फोटो छ भाइ, टाइम लाग्छ। अब त्यो फोटो म बनाइरहन्न है, कुनै दिन टपिक सक्यो, होल टपिक सक्यो भने फुर्सदको बेलामा बनाउला है। मेटाजेनेसिस भनेको the sexual medusoid stage is alternate with asexual polypoid stage. मतलब ओबेलिया भनेको त्यस्तो इन्डिभिजुअल हो जो पोलिपको इक्जाम्पलमा पनि पर्यो र यो मेडुसाको इक्जाम्पलमा पनि पर्यो क्या है। पोलिपको इक्जाम्पलमा पनि पर्यो, मेडुसाको इक्जाम्पलमा पनि पर्यो है। तर तिमीले भर्खर जेलीफिस पढ्यौ नि होइन, अब यो जेलीफिस भनेको त प्योर मेडुसामा मात्रै पर्यो है, तर ओबेलियामा पोलिप पनि पर्यो, मेडुसा पनि पर्यो, दुवैको इक्जाम्पलमा ओबेलिया पर्यो होइन। अब सुन है, अब हेर, अब सवाल के छ यहाँ है, अब माथि त्यही अघिको स्लाइडमा जाउँ है। अब हेर यहाँ अगाडिको स्लाइडमा हेर, हाइड्रोजोआको इक्जाम्पलमा हाइड्रा पर्छ। हाइड्रा एक्सेप्सनल पोलिप हो, पोलिप पनि त पोलिपको इक्जाम्पलमा त पर्यो नि होइन। हाइड्रोजोआको इक्जाम्पलमा ओबेलिया पनि पर्छ। अब ओबेलिया भनेको पोलिप पनि हो, मेडुसा पनि हो। त्यस भए यहाँ both forms of zooids are found, मतलब पोलिप पनि हुन्छन् र यहाँ मेडुसा पनि हुन्छन्। तर यसो सोच त, हाइड्रा पोलिप हो, ओबेलिया पोलिप र मेडुसा दुवै हो। त्यसमा दुईटा इक्जाम्पलबाट प्रश्न भयो कि भाइ यो हाइड्रोजोमा डोमिनेन्ट चाहिँ को हुँदो रहेछ, पोलिप हुँदो रहेछ क्या भाइ। यहाँ चाहिँ डोमिनेन्ट को हुँदो रहेछ, पोलिप हुँदो रहेछ। बुझौ, डोमिनेन्ट पोलिप कसरी भन्दा हेर त, हाइड्रा पोलिप हो अनि ओबेलिया पोलिप र मेडुसा दुवै हो। त्यसो भए दुईटा इक्जाम्पलबाट त प्रश्न बन्यो भाइ, पोलिप मेडुसा दुवै हुन्छ तर डोमिनेन्ट चाहिँ पोलिप हुन्छ है। तर स्काइपोजोमा हेर त, स्काइपोको अर्थ कप भनेको छ नि भाइ, त्यस भए यहाँ मेडुसा प्रेजेन्ट हुन्छ है। बट अब यहाँ कसरी भन्नु पर्यो भन्दा polyp is reduced or absent है, रिड्युस्ड ओर एब्सेन्ट है। अब यो एन्थोजोमा, एन्थोको अर्थ फ्लावर भन्छ, किन फ्लावर भन्दो रहेछ नि भाइ? जस्तो कि एन्थोजोआको इक्जाम्पल सी एनिमोन भन्छ नि होइन, यति धेरै टेन्टाकल्स हुन्छ नि भाइ, त्यो टेन्टाकल्सको एरेन्जमेन्टबाट माथि फ्लावर जस्तो भयो, तर आखिरमा बढी त सिलिन्ड्रिकलै छ कि छैन? छ। हेर त किन फ्लावर झुन्डेको रहेछ थाहा भयो, टेन्टाकल्सको एरेन्जमेन्टबाट फ्लावर भयो तर बढी त सिलिन्ड्रिकलै छ। त्यसो भए यहाँ चाहिँ उल्टो के भन्दा यहाँ पोलिप हुन्छ है, हुन्छ, बट मेडुसा, सुन है भाइ, बट मेडुसा is तिमी के भन्छौ रिड्युस्ड ओर एब्सेन्ट है, रिड्युस ओर के भन त एब्सेन्ट है, रिड्युस ओर तिमी के भन्छौ है एब्सेन्ट। त्यसो भए अब माथि एउटा एकचोटि हेर, हाइड्रोजोमा both forms of zooids are found but polyp dominant, स्काइपोजोमा cup medusa present हुन्छ but polyp reduce or absent, एन्थोजोमा polyp हुन्छ but medusa is reduce or तिमी के भन्छौ एब्सेन्ट। अब तिमी भन मेजोगिलिया, अब तिमी भन्छौ सर हाइड्रोजोमा त पातलो पनि हुन्छ मेजोगिलिया, बाक्लो पनि हुन्छ भन्छौ होला, तर यहाँ त डोमिनेन्ट को छ, पोलिप नै छ। त्यसो भए मेजोग्लिया हामीले के भन्नु पर्यो, पातलो भन्नु पर्यो क्या, पातलो मेजोग्लिया भन्नु पर्यो क्या। किनभने तिमीलाई त डोमिनेन्टमा हेर्ने हो, यहाँ त पोलिप डोमिनेन्ट छ भने मेजोग्लिया पातलो भन्नु पर्यो है। अब यो जुन स्काइपोजोमा छ नि, अब यहाँ त मेडुसा, यहाँ मेजोग्लिया बाक्लो भन्नु पर्यो, बाक्लो भन्नु पर्यो। अब एन्थोजोमा पोलिप छ, त्यसमा यहाँ मेजोग्लिया के भन्नु पर्यो, पातलो भन्नु पर्यो। त्यसमा तिमीलाई थाहा भयो कि भाइ एउटा क्वेसन सोध्छु है, फ्याट एन्सर दिने कोसिस गर त, एउटा क्वेसन सोध्छु, फ्याट एन्सर देऊ त यहाँ है। स्काइपोजोन है मेडुसा है, मेडुसी, मेडुसी धेरैवटालाई medusae are more commonly call है, are more commonly call भनौँ है। यो इन्डियन एमएससीमा आइसकेको क्वेसन है। Scyphozoan medusae are more commonly call है। ल भन, अप्सन एमा कटल फिस है, अप्सन बीमा जेली फिस है, यो आइसकेको क्वेसन हो। सीमा क्रे फिस है र डीमा सिल्भर फिस। ल भन त एन्सर के होला? ल भन त, तिम्रो दिमाग घुमाउ त ल, यसको एन्सर के हुन्छ? पक्कै पनि के हुन्छ, जेली फिस हुन्छ। किनभने हेर त स्काइपोजोआ मेडुसा है, मेडुसामा मेजोग्लिया बाक्लो है। अब स्काइपोजोमा जति पनि इक्जाम्पल हुन्छ तिनीहरूमा के झुन्डिनु पर्छ भने त जेली झुन्डिनु पर्यो कि परेन? पर्यो, किनभने मेजोग्लिया त बाक्लो छ है। एन्सरमा तिमी के भन्छौ? जेली फिस भन्छौ। हो, त्यही भनेको क्या यी। हेर त तिमीले त्यही भनेको, तिमीलाई त्यही त मैले यहाँ कुरो लेखिरहेको छु। अब सुन है, अब हेर, अब ग्यास्ट्रोभास्कुलर क्याभिटीमा है, ग्यास्ट्रोभास्कुलर क्याभिटीमा नो कम्पार्टमेन्ट्स, यसमा कम्पार्टमेन्ट्स भनेको च्याम्बर हुँदैन।
किनभने सेप्टा हुँदैन है, सेप्टा हुँदैन हैन। अब एन्थोजोआको क्याभिटीमा पनि नो के अरे स्काइपोजोआको क्याभिटीमा पनि नो कम्पार्टमेन्ट्स, यसको पनि के हुन्छ? यहाँ पनि सेप्टा हुँदैन है, यहाँ पनि सेप्टा के हुँदैन त कम्पार्टमेन्ट हुँदैन। तर एन्थोजोआको क्याभिटीमा विथ के हुँदो रहेछ? क्याभिटीमा कम्पार्टमेन्ट्स हुन्छ ड्यु टु प्रेजेन्स अफ के भन त सेप्टा। त्यसो भए यो क्लासमा मात्रै क्याभिटीमा सेप्टा हुँदो रहेछ, यो क्याभिटीमा मात्रै सेप्टा हुँदो रहेछ, त क्याभिटीमा मात्रै यहाँ च्याम्बर पाइयो। ल हेर, अब यो मेटाजेनेसिस अहिले पोलिमर्फिजम छोडिदियो है। मेटाजेनेसिस अहिले भर्खर पढ्यौ, ओबेलियाको क्यारेक्टर हो र Obelia belongs to the class के त हाइड्रोजोआ। अब हेर है भाइ, यो दामी क्वेसन हो भाइ। मेटाजेनेसिस भनेको अल्टरनेसन अफ जेनेरेसन भन्छ, जसमा asexual medusoid stage, asexual alternate with asexual polypoid stage. त्यसो भए मेटाजेनेसिस ओबेलियाको क्यारेक्टर हो र Obelia belongs to the class के भन त हाइड्रोजोआ। तर भाइ तिमी आफै भन भाइ, यहाँ स्काइपोजोआमा नो मेटाजेनेसिस है, यहाँ पनि के हुन्छ नो मेटाजेनेसिस, किनभने मेटाजेनेसिस हुनको लागि त पोलिपोइड स्टेज मेडुसोइड स्टेज चाहियो, तर स्काइपोजोमा त मेडुसा छ, पोलिप रिड्युस ओर एब्सेन्ट बनेको छ, एन्थोजोमा पोलिप छ बट मेडुसा रिड्युस ओर के भनेको छ एब्सेन्ट। त्यसो भए जाँचमा तिमीलाई metagenesis is the characteristic feature of class भनेर सोध्यो भने हाइड्रोजोआको इक्जाम्पल दिने, हाइड्रोजोआको इक्जाम्पल ओबेलिया, ओबेलियाले मेटाजेनेसिस एक्जिबिट गर्छ। ल हेर, अब आयो पोलिमर्फिजम है, पोलिमर्फिजम हेर त। अब यो पोलिमर्फिजम भनेको चाहिँ के रहेछ भन्दा हेर त, पोलिमर्फिजम भनेको के रहेछ भन्दा यहाँ है, पोलिमर्फिजम भनेको हेर त, यो भनेको नै मेनी फर्म्स है, मेनी फर्म्स विथ के भन्छ डिभिजन अफ लेबर क्या है, डिभिजन अफ के भन्छ लेबर है, डिफ्रेन्ट फर्म्स हुने जसमा कामको बाँडफाँड हुन्छ भने त्यसलाई पोलिमर्फिजम भन्छ है। अब हेर त, many forms with division of labour भन्यो नि, अब यो सो गर्छ सिलेन्टरेटामा सबैले होइन, फाइसेलाले सो गरेको हुन्छ है यो। अब फाइसेलामा मेनी फर्म्स भन्यो नि जसमा कामको बाँडफाँड हुने, that is many फर्म्समा हेर त, हेर एउटा फर्म भनेको ग्यास्ट्रोजोइड भन्छ है। हेर त, जोइड भनेको इन्डिभिजुअल हो, त्यो फाइसेलिया जसमा फर्म भनेको बुझ्ने ग्यास्ट्रो भनेर है। जब भन यसको डिभिजन अफ लेबर के भयो, डाइजेसन भयो है। हेर त, एउटा फर्म फाइसेलियामा ग्यास्ट्रोजोइड हुन्छ, काम भनेको डाइजेसन। अब फाइसेलियामा अर्को फर्म भनेको गोनोजोइड हुन्छ है, गोनोजोइड, र गोनोजोइड यसको काम के हुन्छ, रिप्रोडक्सनको लागि हुन्छ है। र अर्को फर्म भनेको डेक्टाइलोजोइड हुन्छ, डेक्टाइलोजोइडमा ह्याभिङ निमाटोसिस्ट है। अब निमाटोसिस्ट भन्ने बित्तिकै यो भनेको त प्रोटेक्सनको लागि भयो कि भएन? भयो है, यो त प्रोटेक्सनको लागि भयो, तिमीले पढेको त अगाडिको क्लासमा है। निमाटोसिस्टले हिप्नोटक्सिन रिलिज गर्छ भनेर तिमीले पढेको हो कि होइन? हो। त्यसो दिमागमा के सेट गर भन्दा आज तिमीलाई एउटा बवाल कुरो थाहा भयो कि भाइ, पोलिमर्फिजम फाइसेलियाले सो गर्छ, त्यो भनेको many forms with division of labour, जस्तो कि फाइसेलियामा एउटा फर्म छ ग्यास्ट्रोजोइड काम डाइजेसन, अर्को गोनोजोइड काम रिप्रोडक्सन, अर्को डेक्टाइलोजोइड ह्याभिङ निमाटोसिस्ट काम के हुन्छ, प्रोटेक्सन हुन्छ। अब यही प्रसङ्गमा तिमीलाई आज थाहा भयो कि भाइ यो पोलिमर्फिजम भने सबै क्लासेसमा होइन, पोलिमर्फिजम भनेको हाइड्रोजोआकै क्यारेक्टरमा पर्छ, हाइड्रोजोआको इक्जाम्पलमा फाइसेलिया पर्यो। त अब पोलिमर्फिजम कसले सो गर्यो भन्दा हाइड्रोजोआको क्यारेक्टरमा आयो। त्यसो भए पोलिमर्फिजम हाइड्रोजोआको क्यारेक्टरमा छ तर स्काइपोजोआको क्यारेक्टरमा छैन र एन्थोजोआको क्यारेक्टरमा पनि छैन। अब सुन है, अब तिमी जाँच दिन बस्यौ, ल बिर्सो ला है, जाँच दिन बस्यो, अब सोधौ एकमुष्ट मेटाजेनेसिस र पोलिमर्फिजम सिलेन्टरेटाको कुन क्लासको क्यारेक्टर हो भनेर तिमीलाई बिर्स्यौ है। अब यसलाई कसरी सम्झिने भन्दा यसरी सम्झिने क्या, जस्तो कि हाइड्रोजोआ क्लास हैन, अब हाइड्रोजोआको क्लास पहिला इक्जाम्पल सम्झिने, एन्सर आफै आउँछ क्या। हाइड्रोजोआको इक्जाम्पलमा ओइ फोन नम्बर मिल्यो हरिको, यसरी सम्झिने क्या, ओइ फोन नम्बर मिल्यो हरिको, ओबाट ओबेलिया मेटाजेनेसिस हाइड्रोजोआ, पीबाट फाइसेलिया, पोलिमर्फिजम हाइड्रोजोआ है, यमबाट मिलिपोरा, यो नौलो इक्जाम्पल आयो तिम्रो लागि, मिलिपोरा है, यसबाट के भन्छ हाइड्रा है। र यो जुन मिलिपोरा छ नि हाइड्रोजोआको इक्जाम्पल, यसलाई कमन डिकल के भन्छ? फायर कोरल भन्छ है। यसको कमन नेम के हो भन्दा फायर कोरल हो। मैले ओबेलियाको कमन नेम दिइसकेको छु, सी फर भन्छ। फाइसेलालाई कमन डिकल प्रोचुजेस मेन अफ वार भन्छ। मिलिपोराको कमन नेम फायर कोरल हो र हाइड्राको कमन नेम भनेको फ्रेस वाटर पोलिप हो, फ्रेस वाटर पोलिप हो। ल अझ एउटा क्वेसन छ है। क्वेसनले के भनेको छ यहाँ है, अप्सन एमा मेटामर्फोसिस, यहाँ है, बीमा मेटाजिनेसिस है, सीमा पोलिमर्फिजम है, पोलिमर्फिजम र सीमा निमाटोसिस्ट है, सीमा निमाटोसिस्ट है। अब क्वेसन के छ भन्दा the universal है, the universal character found in है अल सिलेन्टरेट्स है, अल सिलेन्टरेट्स ह्याभिङ भन्छ। ल भन यसको एन्सर के हुन्छ? सबै सिलेन्टरेट्सहरूमा हुने युनिभर्सल क्यारेक्टर के हो? ल बताऊ, सबै सिलेन्टरेट्समा हुने युनिभर्सल क्यारेक्टर के हो? मेटामर्फोसिस, मेटाजेनेसिस, पोलिमर्फिजम, निमाटोसिस। ल बताऊ यसको एन्सर के हुन्छ? फेरि सी भनिरहेछ, हे भगवान, यो कसले सी भनेको? उडाइदिउँ। सी भन्ने मान्छे को? पोलिमर्फिजम झन् भनिरहेको छु, कसले? चन्द्रकलाले सी भनेको केटी, त्यसले सी भनेको त्यसले सी भनेको डी भन, डी हो कि सी हो? डी हो कि सी हो? झन् त्यत्रो मैले तिमीलाई अगाडिको क्लासमा पढाएको सबै डी हो, यस यस। अनि किन सी भनेको त? यहाँ है पोलिमर्फिजम ए हाइड्रोजोआ है, तर यो स्काइपोजोमा छैन, एन्थोजोमा छैन। त्यसो के पोलिमर्फिजम युनिभर्सल क्यारेक्टर भन्न पाइयो त? मेटाजेनेसिस हाइड्रोजोमा छ, अब स्काइपोजोमा छैन, एन्थोजोमा छैन, के मेटाजेनेसिसलाई युनिभर्सल क्यारेक्टर भन्न पाइयो त? पाइएन नि त। अब तिमी हेर, यहाँ र यहाँ अघिको क्वेसनमा तिमी जाऊ त, अघिको क्वेसनमा जाऊ है, यहाँ र यहाँ मैले भने यहाँ र सबैमा, सबै सिलेन्टरेट्समा पोलिमर्फिजम हुँदैन, सबैमा मेटाजेनेसिस पनि हुँदैन, सबैमा लार्भा पनि हुँदैन है। अब यो जाइगोट लार्भा हुँदै एडल्ट बन्ने फेनोमेनालाई नै मेटामर्फोसिस भन्छ। सबैमा लार्भा हुँदैन, तर सबैमा त निमाटोसिस्ट हुन्छ नि त। त्यही भएर न सिलेन्टरेट्सलाई कमनली कल के भनेको अगाडिको क्लासमा नाइडारियन्स भनेको हो। तर कमनली कल के भनेको? नाइडारियन्स भनेको हो है। युनिभर्सल क्यारेक्टर चाहिँ यो हुन्छ क्या होइन, निमाटोसिस्ट नै हुन्छ। ल हेर, अब यही क्वेसन अप्सन त यही राख्छु होइन भाइ, अप्सन त यही राख्छु होइन, तर क्वेसन चाहिँ अलिकति म चेन्ज गर्छु ल। अप्सन चाहिँ यही छ होइन भाइ, क्वेसन चाहिँ अलिकति चेन्ज छ है। क्वेसन चाहिँ कस्तो छ यहाँ है, तिमी फ्याट एन्सर दिने कोसिस, अप्सन चाहिँ यही छ है, क्वेसन चाहिँ यस्तो छ, मलाई एन्सर दिने कोसिस गर त। त्यो क्वेसन पनि दामी क्वेसन हो है। यहाँ हेर त, सिलेन्टरेट्स, यहाँ है, coelenterates differ from other animals है, other animals in presence of। ल भन, अब यतिखेर सोध्यो भने ल भन, अब एन्सर के हुन्छ? Coelenterates differ from other animals in presence of भनेर सोध्यो। फेरि पनि हे भगवान, फेरि पनि एन्सर डी आइरहेछ। के हे यो केटीलाई त जति सम्झाउँदा पनि लागेन है। यस्तो क्यारेक्टर खोज जो सिलेन्टरेटामा टिपिकल होस्, अरूमा नपाओस् क्या, सिलेन्टरेटामा होस् अरूमा नपाओस् क्या, सिलेन्टरेटामा होस् अरूमा नपाओस्। फेरि भनिरहेको छु एन्सर गल्ती गरिरहेछ। सिलेन्टरेटामा होस् अरूमा नहोस् है, सिलेन्टरेटामा होस् अरूमा नहोस् है। यहाँ मेटामर्फोसिस जाइगोट लार्भा हुँदै एडल्ट बन्ने फेनोमेनन अरूमा पनि हुन्छ, अरू एनिमलमा पनि हुन्छ, भएन। मेटाजेनेसिस भनेको अल्टरनेसन अफ जेनेरेसन हो, अरूमा पनि हुन्छ। जस्तो कि प्रोटोजोआको प्लाज्मोडियमले पनि अल्टरनेसन अफ जेनेरेसन सो गर्छ, फेसियोला हेपाटिकाले पनि अल्टरनेसन अफ जेनेरेसन गर्छ प्लेटीको। त्यसपछि सबैमा मेटाजेनेसिस मतलब मेटाजेनेसिस अरू फाइलमको पनि क्यारेक्टर, मतलब अल्टरनेसन अफ जेनेरेसन अरू फाइलमको पनि क्यारेक्टर हो।
मेटामर्फोसिस अर्को फाइलमको पनि क्यारेक्टर हो। पोलिमर्फिजम भनेको कामको बाँडफाँड हुने अरू फाइलममा पनि हुन्छ। जस्तो के त आर्थ्रोपोडामा हनीबी छ कि छैन? आर्थ्रोपोडाको हनीबीले पनि पोलिमर्फिजम सो गरेको हुन्छ, त्यहाँ पनि डिभिजन अफ लेबर हुन्छ। तर भन एन्सरमा फेरि पनि के हुन्छ? निमाटोसिस्ट हुन्छ। फेरि पनि एन्सर के हुन्छ न त? निमाटोसिस्ट हुन्छ। अब बुझौ, बुझ्यो कि बुझेनौ? फेरि पनि एन्सर के हुन्छ? निमाटोसिस्ट नै हुन्छ। पोलिमर्फिजम जसले सी भनिरहेछ नि होइन, पोलिमर्फिजम भनेको चाहिँ अरू फाइलममा पनि हुन्छ, आर्थ्रोपोडाको हनीबीमा पनि पोलिमर्फिजम हुन्छ, अल्टरनेसन अफ जेनेरेसन अरू फाइलममा पनि हुन्छ, मेटामर्फोसिस अरू फाइलममा पनि हुन्छ, तर यो सिलेन्टरेटाको टिपिकल क्यारेक्टरमा निमाटोसिस्ट आउँछ है। अरू कुनै फाइलममा तिमीले निमाटोसिस्ट भनेर पढ्छौ है? ल भन त, तिमीले ट्राइकोसिस्ट भनेर पारामेसियामा पढ्छौ, थोरै ट्राइकोसिस्ट भनेको निमाटोसिस्ट हो है, काम मिल्छ, तर यो यसलाई निमाटोसिस्ट भन्न पाइन्छ है। ल अब क्लियर भयो? अब क्लियर भयो? अब क्लियर भयो कि भएन? ल बताऊ, अब क्लियर भयो कि भएन? यस, ए याद गर्ने क्या, झन् तिमीले अगाडिको क्लासमा त्यत्रो पढ्यौ है, निडोब्लास्ट सबै सिलेन्टरेट्सलाई कमनली कल नाइडेरियन्स भन्छ, किनभने निडोब्लास्ट हुन्छ, त्यो निडोब्लास्टभित्रको क्याप्सुललाई निमाटोसिस्ट भन्छ। अब हेर त अप्सनमा निडोब्लास्ट नहुँदा निमाटोसिस्ट काम चल्यो कि चलेन? है, त्यहाँ एक कुरो एन्सर नदिने क्या, निडोब्लास्ट सबै सिलेन्टरेट्समा हुन्छ, that's why commonly called cnidarians, र निडोब्लास्ट भित्रको क्याप्सुलर स्ट्रक्चरको नाम निमाटोसिस्ट हो। त्यसो भए निडोब्लास्ट नहुँदा निमाटोसिस्ट काम चल्यो कि चलेन? चलो है। तर तिमीलाई अलिकति मैले निडोब्लास्ट नराखिदिएर निमाटोसिस्ट राखिदिएको, त्यसले एन्सरै चेन्ज गरिदियो क्या है, त्यसले एन्सरै चेन्ज गरिदियो। म्याक्सिममले त मिलाएकै छ एन्सर होइन। यो चन्द्रकलाले केटीले चाहिँ खालि जोकिन्छ क्या, यो चन्द्रकला चाहिँ खालि जोकिन्छ, खालि जोकिन्छ यो केटी चाहिँ है। अब क्लियर चन्द्रकला? ए चन्द्रकला, ए चन्द्रकला, अब क्लियर भयो? ल नझुकिने क्या, त्यत्रो तिमीले पढ्यौ झन् अगाडि, तिमीले fat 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 answer दिने मान्छे तिमी नै हो अगाडिको क्लासतिर है। अब तिमी अहिले आफै झुकिरहेको छौ त यो त तिमीलाई त पुलिस बोलाइदिउँ, पुलिस बोलाइदिउँ, 100 नम्बरमा डायल गरेर एकजना गल्ती एन्सर दिने केटीलाई पक्रेर लगौँ भनेर पुलिस बोलाइदिउँ, बोलाइदिन्न है, माया लाग्छ। ल सुन, ल ल अब अगाडि म बढ्छु है। ल अब यस पछाडि मैले अगाडि बढेँ होइन। अब यस पछाडि ल भन त मेजर मैले सकाएँ भाइ, मेजर सकाएँ है भाइ, बुझौ। अब यो बाहेक हल्का एक दुईवटा क्यारेक्टर केही छुट्न सकेको हुन्छ, त्यो क्वाडबाट कभर गरिदिउँला है। ल अब बुझ्नु भाइ। ल।